मुलुकभर संक्रमितको संख्या 16,649। नेपाल यातायात व्यवसायिक राष्ट्रिय महासंघले तत्काल सार्वजनिक यातायात नचलाउने निर्णय। अस्ट्रेलियामा फसेका नेपालीका लागि सिंगापुर एयरलाइन्सको सेमी चार्टर उडान आगामी 14 जुलाईका दिन उडान भरिँदै। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना भाइरस संक्रमणको दोस्रो वेभ, 4 जना नेपाली विद्यार्थीहरूमा कोरोना भाइरसको संक्रमण। अनि भारतको सीमा रक्षा गर्ने क्रममा फेरि एकजना नेपाली गोर्खा सैनिकले गुमाए ज्यान। नमस्ते, शुभ प्रभात। सीएमएस रेडियो एफएम 91.1 को यो नेपाली भाषाको कार्यक्रममा सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम र नेपाली कार्यक्रममा नेपाली समाचार अनि म प्रदीप तिमिल्सिना समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकभर शुक्रबार थप 118 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जोगेश्वर गौतमले पछिल्लो 24 घण्टामा 118 जनामा संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा संक्रमितको संख्या 16,649 पुगेको छ। पछिल्लो 24 घण्टामा 120 जना स्वास्थ्य लाभ गरी घर फर्किसकेका छन्। संक्रमण भएपछि स्वास्थ्य लाभ गर्नेको संख्या 18,011 पुगेको छ। 8,603 जनालाई स्वास्थ्य लाभका लागि आइसोलेसनमा राखिएको छ। 35 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। शङ्कास्पद 13,890 जनालाई क्वारेन्टाइनमा राखिएको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। यसैबीच नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले तत्काल सार्वजनिक यातायात नचलाउने निर्णय गरेको छ। महासंघको हिजो बसेको केन्द्रीय कमिटिको बैठकले अहिलेकै परिस्थितिमा यातायात सञ्चालन गर्न नसकिने निर्णय गरेको हो। सरकारले 108 दिनपछि हिजो सार्वजनिक यातायात सञ्चालन गर्न दिने निर्णय गरेको थियो। महासंघका महासचिव सरोज सिटौलाले नेपाल सरकारले छलफल नै नगरिकन एक्कासी गरेको निर्णय तत्काल लागू गर्न नसकिने बताउनुभयो। उहाँका अनुसार यस अघिदेखि नै नेपाल सरकारसँग ब्याङ्कको ऋण किस्ताको पुनर्तालिकीकरण, ब्याज दरमा सहुलियत, पुनर्कर्जाको व्यवस्था लगायतको माग गर्दै आएका थिए, जुन सम्बन्ध नभएका कारण तत्कालै कुनै खालको सार्वजनिक यातायात सवारी चलाउन नसकिने अवस्था रहेको जानकारी दिनुभएको छ। नेपाल सरकारले सहुलियतपूर्ण कर्जाको व्यवस्था नगरे धेरै यातायात व्यवसायीसँग गाडी सडकमा निकाल्ने खर्च पनि नहुने उहाँले बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनए अस्ट्रेलियाको संयोजन तथा नेपाली राजदूतावास क्यानब्राको पहलमा आगामी 14 जुलाईका दिन नेपाल फर्कन चाहनेहरूका लागि सेमी चार्टर्ड उडान हुने भएको छ। अस्ट्रेलियामा फसेका तथा फर्कन अत्यन्तै जरुरी परेका नेपालीको लागि गरिएको उक्त सेमी चार्टर उडान सिंगापुर एयरलाइन्सको रहनेछ। सिडनीबाट नियमित उडान मार्फत सिंगापुरसम्म जाने र त्यहाँबाट विमान चार्टर भई काठमाडौँ लाने तयारी गरिएको एनआरएन अस्ट्रेलियाले जनाएको छ। यस उडान मार्फत नेपाल जान चाहने यात्रुका लागि अस्ट्रेलियाबाट काठमाडौँसम्मको भाडा दर 1151 अमेरिकी डलर निर्धारण गरिएको छ, जसको अस्ट्रेलियन डलर भने 1750 रहनेछ। कोरोनाका कारण अस्ट्रेलियाली सरकारको मापदण्ड बमोजिम अहिले मेलबर्न, ब्रिस्बेन र सिडनीबाट मात्र सिंगापुर उडान भर्न सकिने हुनाले यी तिनै सहरलाई केन्द्र बनाएर यस्तो व्यवस्था गरिएको हो। यस पटकको उडान सेमी चार्टर भएकोले सिडनी सिंगापुर उडानपछि यात्रुहरूले केही घण्टा सिंगापुरमा अर्को विमानका लागि कुर्नुपर्ने हुन्छ। यी सबै कार्य विश्व स्वास्थ्य संगठन र सिंगापुर सरकारले तोकेको मापदण्डभित्र हुनेछ। नेपाल जान चाहने यात्रुहरूले अनिवार्य रूपमा पहिलेकै चार्टर विमान झैँ PCR परीक्षण गर्नुपर्नेछ भने नेपालमा गएर पनि क्वारेन्टाइनमा बस्ने कुरामा सहमति गर्नुपर्नेछ। गैर आवासीय नेपाली संघ अस्ट्रेलियाका महासचिव ज्ञानेन्द्र रेग्मीका अनुसार अस्ट्रेलियामा समस्यामा परेका नेपालीलाई देश फर्कन यसअघि नेपाली दूतावासले गरेको आह्वानमा नाम टिपाएकाहरू पहिलो प्राथमिकताका सूचीमा पर्नेछन्। समुदायको भावना र आपद विपदमा परेकाहरूका लागि नेपाल फर्कन यो पहल गरिएको, जसअनुसार गैरआवासीय नेपाली सङ्घ र नेपाली समुदायका प्रतिनिधिहरूको सहभागितामा एउटा समिति बनाई उडान अनुमतिका लागि नेपाली दूतावासले नेपाल सरकारलाई पत्राचार गरेको थियो।
अस्ट्रेलियाको भिक्टोरिया राज्यमा कोरोना भाइरसको संक्रमणको दोस्रो वेभमा नेपाली विद्यार्थीहरू पनि संक्रमित भएका छन्। नेपालीहरूको घना बस्ती रहेको मेलबर्नको ग्लेन रोय नगरमा बसोबास गर्दै आएका 4 जना नेपाली विद्यार्थीहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ। मेलबर्नको ग्लेन रोय नगरमा बस्ने एकजना विद्यार्थीमा पहिले भाइरसको संक्रमण देखिएको र उसको सम्पर्कमा आएका थप 3को कोभिड परीक्षण गर्दा उनीहरूको पनि कोभिड पोजिटिभ रिजल्ट आएको थियो। गैरआवासीय नेपाली सङ्घ भिक्टोरियाका संयोजक प्रेम कणेलले भने 4 जनामा संक्रमण देखिएको र अन्य 2 जनाको परीक्षण रिपोर्ट आउन बाँकी रहेको बताएका छन्। संक्रमित 4 जनालाई होम क्वारेन्टाइनमा राखिएको छ। संक्रमितहरूलाई गैरआवासीय नेपाली सङ्घ भिक्टोरियाले ग्रोसरी तथा सेनिटाइजर उपलब्ध गराउने गरेको संयोजक कणेलले बताएका छन्। यसैगरी कोरोना संक्रमितको संख्या बढ्दै गएपछि अस्ट्रेलियाको मेलबर्न सहरमा फेरि लकडाउनको घोषणा गरिएको छ। भिक्टोरिया राज्य सरकारले 6 हप्ताको लागि लकडाउन घोषणा गरेको हो। जनसङ्ख्याका हिसाबले अस्ट्रेलियाको दोस्रो ठूलो सहर मेलबर्नमा अचानक तेस्रो वेभका रूपमा कोरोनाले तीव्रता पाएपछि राज्य सरकारले निकै कडा रूपमा लकडाउनको घोषणा गरेको छ। 2 हप्ता अघिसम्म नियन्त्रण हुन सकेको कोरोनाले भिक्टोरियाको मेलबर्नमा अचानक प्रभाव पारेको छ। सोमबार 150 र मङ्गलबार लगभग 200 को सङ्ख्यामा कोरोनाको संक्रमण देखिएको छ। तेस्रो चरणको लकडाउन भनिएको यसमा अति आवश्यक भन्दा अन्य काममा घर बाहिर नजान पाइने व्यवस्था गरिएको छ। हिजोबाट सुरु भएको यस लकडाउनमा अत्यावश्यक खाद्य सामग्री खरिद गर्न, अत्यावश्यक कार्य गर्नका लागि मात्र बाहिर निस्कन छुट हुनेछ। सार्वजनिक स्थानमा 2 जना भन्दा बढी भेला हुन पाइने छैन। विवाहमा 5 जना र मृत्यु संस्कारमा 10 जनासम्म सहभागी हुन पाउनेछन्। भारतको सीमा रक्षा गर्ने क्रममा फेरि एकजना नेपाली गोर्खा सैनिकले ज्यान गुमाएका छन्। जम्मू कश्मीरको लाइन अफ कन्ट्रोल LOC क्षेत्र नजिक शुक्रबार बिहान भएको गोलाबारीमा भारतीय सेनाका एकजना नेपाली गोर्खा सैनिकको मृत्यु भएको हो। भारतीय सेनाले युद्ध विरामलाई उल्लङ्घन गर्दै हिजो बिहान करिब 1 बजेतिर पाकिस्तानीतर्फ भएको गोलाबारीमा परेर जम्मू कश्मीरको रजौरी जिल्लाका नोसेरा क्षेत्रमा खटिएका हवलदार सम्बर गुरुङको मृत्यु भएको जनाएको छ। गोलाबारीमा घाइते गुरुङको उपचारको क्रममा मृत्यु भएको हो। भारतीय सेनाका जम्मू कमान्डर प्रवक्ता लेफ्टिनेन्ट कर्नेल देवेन्दरले घटना हिजो बिहानै भएको र उपचारको क्रममा गुरुङको मृत्यु भएको पुष्टि गर्नुभयो। प्रवक्ता आनन्दका अनुसार गुरुङ गोर्खा जिल्ला निवासी हुन्। एक महिनाभित्रै भारतीय सीमा सुरक्षाका लागि नेपालीले ज्यान गुमाएको यो दोस्रो घटना हो। यसअघि 8 असारमा जम्मू कश्मीरको रजौरी जिल्लाको नोसेरा क्षेत्रमा खटिएका गुल्मीकै दीपक कार्कीको मृत्यु भएको थियो। सीएमएस रेडियो एफएम 91.1 सुन्दै हुनुहुन्थ्यो नेपाली कार्यक्रमको यो नेपाली समाचार। यसका साथै म प्रदीप तिमिल्सिना यो समाचारबाट बिदा लिन चाहन्छु। जहाँ हुनुहुन्छ यहाँहरू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। नमस्ते।
This is CMS, Canberra's multicultural station, sharing the world.